नमस्ते दर्शकवृन्द, आउनुहोस् सहरिया बुहारीको छोटो क्लिप सँगै हेरौँ।
शिशिर, खासमा तँलाई मैले के कुरामा मन दुखाएको थिएँ तँलाई थाहा छ?
मलाई के थाहा त?
हेर शिशिर, तँलाई मैले वचन लगाउनुभन्दा पहिले नै मेरो घर लिलामी भइसकेको छ भन्ने कुरा मैले थाहा पाइसकेको थिएँ। त्यसपछि मैले रितालाई र बहिनीलाई त्यो घरबाट अन्त कतै जसरी भए पनि लिएर जानु थियो अनि कसैको शरणमा गएर केही दिनको लागि बस्नै पर्ने थियो। नभन्दै त्यति बेला त पनि हाम्रै घरमा आएर बसेको थिइस्। म आफैले त्यो घर छोडेर अन्त कतै जान थालेको मान्छे, अनि रितालाई र बहिनीलाई पनि सँगै लिएर जान थालेको मान्छे, अनि तँलाई पनि मैले सँगै लिएर गएँ भने त्यति धेरै मान्छेलाई कसको शरणमा लगेर अनि कसरी राख्न सक्थेँ होला र? किनकि मेरो घरमा ताला लाग्दै थियो नि त। त्यति बेला तँलाई मैले जसरी भए पनि तेरा दाई भाउजूको साथमा फर्काउनु थियो। यदि तँलाई मैले त्यसरी वचन नलगाएको भए सायद त दाई भाउजूको साथमा तुरुन्तै फर्किन्थिनस् होला शिशिर। त्यसैले मैले तँलाई दाई भाउजूको साथमा फर्काउन र हाम्रो जस्तै तेरो बिचल्ली नहोस् भन्ने सोचेर जसरी पनि दाई भाउजूको साथमा फर्काउनको लागि त्यसरी वचन लगाएको हुँ, अरू केही होइन। यदि यो कुरामा तेरो चित्त दुखेको छ भने, मन दुखेको छ भने मलाई माफ गरिदे शिशिर।
बसन्ते दाई, मैले त तपाईँको मन यति महान छ भनेर कल्पना पनि गरेको थिएन।
लु है, साँच्चै शिशिरले पनि आफ्नो दाइलाई बुझे, एकदमै खुसी लाग्यो।
तर तपाईँले त आफू र आफ्नो परिवारको बिचल्ली गराएर मलाई गाली गरेको नाटक गर्नु भएको रहेछ। अहिले बल्ल मैले सबै कुरा बुझेँ दाई।
अनि के गरौँ त? हेर त, हाम्री ती पापिनी सौतिनी आमाको कारणले गर्दाखेरि मेरो परिवारको बिचल्ली भयो। आज हामीहरू घर न घाटको भएका छौँ। अब हामी कहाँ जाने, के गर्ने, केही अत्तो पत्तो छैन शिशिर।
हाम्रो घर छ त दाई। आखिर हामी एउटै लाम्टा चुसेर हुर्किएको दाजुभाइ हौँ। अनि एक्लै पर्दा अर्कोले सहयोग नगरेर हुन्छ त? रात खानको लागि र राति शीत सेक्नको लागि किन चिन्ता गर्नुहुन्छ? अनि घर लिलाम हुँदै गरेको खबर कसरी थाहा पाउनु भयो नि तपाईँले?
तँलाई मैले अब म यस्तो अवस्थामा पुगेको बेलामा सबै कुराहरू नलुकाइकन भन्नुपर्छ। यति बेला मधु जर्मन जाँदैछ। मधु जर्मन जाने भएकै कारणले गर्दाखेरि म मधुलाई भेट्न भनेर बतासे डाँडासम्म जाँदै थिएँ। त्यत्तिकैमा बाटामा सहकारीका मान्छेहरू आएका थिए अनि हाम्री सौतेनी आमाको नाम सोध्दै फलानीको घर कहाँ हो भनेर सोधिरहेका थिए। त्यति बेला मैले, मै नै हुँ त्यो घरको मान्छे, मेरी सौतेनी आमा त माइतमा गएर बसेको धेरै समय भयो, सायद अब उनी फर्किँदिन् होला भनेर उनीहरूलाई भन्ने बित्तिकै तिनीहरूले मेरो हातमा एउटा चिठी थमाइदिए। आफू त पढ्न लेख्न नजानेको मान्छे, अब यो चिठी कसलाई पढ्न लगाउने होला, कहाँ गएर पढ्न लगाउने होला भनेर मनमा नै सजाएर त्यो चिठी गोजीमा राखेँ। त्यसपछि मधुसँग भेटघाट भयो। मधुसँग भेटघाट भइसकेपछि बिच बाटोमा आउँदाखेरि मधुलाई, मधु यो चिठीमा के लेखेको छ एकचोटि पढेर सुनाउन भनेर मधुलाई पढ्न दिँदाखेरि त्यो चिठीमा त हाम्रो घर लिलामी हुँदै गरेको अनि छिटोभन्दा छिटो त्यो घर खाली गरिदिएर हामीहरू अन्त कतै जानुपर्ने रहेछ। त्यसपछि त म साँच्चै छाँगाबाट खसे जस्तै भएँ। त्यसपछि बल्ल बल्ल मेरा पाइलाहरूलाई अगाडि बढाएर घरसम्म आएँ अनि तँलाई नमिठा वचनहरू बोलेर घरबाट निकाले। भएको यति हो शिशिर, तैँले मन नदुखा।
बिचरा बसन्तीले पनि आफ्ना मनका ती सबै पीडाहरू शिशिर भाइलाई पोखेका छन्।
अब के गर्ने त दाई? हेर्नुहोस् त, हाम्री पापिनी सौतिनी आमाको कारणले गर्दा तपाईँहरूको बिचल्ली भयो।
खै के गर्ने के, दाइले त अब सबैजना हिँड हाम्रै घरतिर गएर बसौँ भनेर भन्नुभएको छ। अनि अहिले त्यो घरमा ताला लाग्नुभन्दा अगाडि नै भित्रबाट सबै सरसामानहरू यतै लिएर आउनु पर्यो। अनि रितालाई र बहिनीलाई पनि सम्झाएर मैले दुवैजनालाई यता ल्याउँछु भनेर अहिले हाम्रो घरतिर जानुभएको छ।
भनेपछि यो कुरा अहिलेसम्म रिता भाउजूले बहिनीलाई थाहा छ कि छैन त?
नै केही थाहा छैन उनीहरूलाई। त्यही भएर कविराज दाई गएर मैले उनीहरूलाई राम्रोसित सम्झाउँछु, तैँले चिन्ता नगर भनेर जानुभएको हो। आज मैले कल्पना पनि गरेको थिइनँ शिशिर, हाम्रा कविराज दाईले मलाई परेको बेलामा यतिसम्म साथ दिन्छन् भनेर कल्पनै नगरेको साथ आज कविराज दाईले दिँदाखेरि भारी भएको मन पनि अलिअलि भए पनि हलुका हुने कोसिस गरेको छ।
दाइ भाइ भनेको यस्तै बेलामा काम लाग्ने त हो नि। अघि पछि जति झगडा गरे पनि यस्तो बेलामा दाजुभाइ एकजुट हुनुपर्छ। त्यसपछि कसैले नराम्रो भन्न पाउँदैन।
शिशिर, बरु त पनि एकपटक हाम्रो घरतिर जान। मलाई त त्यो घरमा गएर आफ्नै हातले ताला लगाएर सदाको लागि त्यो घर छोडेर हिँड्ने आँटै आएको छैन।
हुन्छ दाइ, म जान्छु। गएर रिता भाउजू र बहिनीलाई सम्झाएर ल्याउँछु। हुन त उहाँहरूले पनि मेरो कस्तो मन दुख्ने गरेर घोचेर बोल्नु भएको थियो क्यारे।
शिशिर, खासमा त चिनी किन्न जान्छु भनेर केही दिनसम्म काउली गएर बसिस्। यो कुराले उनीहरूको चित्त दुखेको थियो होला, मन दुखेको थियो होला, त्यही भएर यस्तो भनेका थिए होला नि। त्यसैले मन नदुखा तैँले, बरु जा त हाम्रो घरतिर। दाई भाउजू पनि अघि नै जानुभएको हो।
भाउजू जानु भएको छैन दाइ, भाउजू त गोठतिर हुनुहुन्छ। अघि खै कताबाट आउनु भएको रहेछ, बाटोमा भेट भएको थियो। त्यसपछि भाउजू गोठतिर जानुभयो, म सिधै घरतिर आएको।
खै मसित त अघि नै तेरो घरतिर गएर आउँछौँ भनेर जानुभएको हो।
भयो दाइ, यो कुरा छोडिदिनुहोस्। बरु अघि नै मधुले तपाईँलाई फोन गरे जस्तो लागेको थियो हो?
अँ हो।
के भन्नुभएको थियो त मधुले?
मधुले पनि मेरो घर लिलामी हुँदैछ भन्ने कुरा सबै थाहा पाइसकिन्। त्यसैले अझै पनि त्यो घर फिर्ता गर्न सकिन्छ कि भनेर एकदमै लागि परेकी छिन्, पैसा खोजेकी छिन्। पैसा जस्तो कुरा भन्ने बित्तिकै कसले दिन्छ र? मसित फोनमा यस्तै यस्तै कुरा गर्दै थिइन्।
मधु साँच्चै मनको धनी मान्छे हो दाइ। समयले तपाईँहरूलाई छुटाए पनि तर एक अर्काको मन अझै तपाईँहरूसितै छ। अनि जर्मन जाने कुरा के हो त?
हो, मधु अब छिट्टै जर्मन जाँदैछिन्। सधैँभरि यहाँ बसेर मेरो यादमा एकोहोरो भएर बस्नुभन्दा केही समयसम्म बाहिर गएर बसिन् भने उनको पनि मन भुल्न सक्थ्यो। यो कुरा सबै मामा माइजूले थाहा पाइसकेपछि मामा माइजूले जसरी भए पनि एकपटक जर्मन हामीसँगै लैजान्छौँ अनि उनको मन भुल्ने बाटो हुन्छ भनेर भन्नुभएको रहेछ।
अनि मधु जानुहुन्छ त?
मैले भनिसकेँ त, जालिन् नि त, मैले पनि जाऊ भनेको छु।
हुन्छ दाइ, तपाईँ यहाँ बस्दै गर्नुहोस्, म एकछिन तपाईँको घरमा पुगेर दाइहरूसँगै आउँछु। म गएँ भने आउँदा सामान पनि अलिअलि बोकेर ल्याउन हुन्छ।
हुन्छ जा, तर चाँडै आएस है।
हस् दाइ, हुन्छ।
अब जिन्दगी कुन मोडमा पुग्ने केही सोच्न सकेको छैन मैले। ती पापी सौतेनी आमाको कारण आज घर नघाटको भइयो। यसरी घर नघाटको बनाएर जाने ती सौतेनी आमालाई पाप त पक्कै लाग्नेछ।
बिचरा बसन्तीको मन अहिले एकदमै भारी भएको छ। अब बसन्तीले के गर्लान् त?
त
कतै होइन, बसन्त दाई घरतिर जान लागेको।
लौ के भन्छ यसले, किन जानु पर्यो र फेरि तँलाई?
भाउजू, खासमा आफन्त र दाजुभाइ चाहिने भनेको यस्तै बेलामा हो। अहिले बसन्त दाई जिन्दगीको गति टुट्नै लागेको अन्तिम मोडमा छन्। अहिले यो बेलामा बसन्त दाईलाई हामीले सहयोग गर्न सकेनौँ भने हामी आफन्त होइन, तोरीबारीमा जङ्गली खरायोलाई धपाउन राखेको पुत्ला जस्तै हुनेछौँ।
छ्या, तेरो मन भर्खरै कसरी फेर्यो शिशिर?
अघि नै त मैले दाईसँग सबै कुरा बुझ्न पाएको थिएन नि त। अहिले मैले सबै कुरा बुझ्दै जाँदाखेरि दाईले मलाई थर्काउनुको पछाडि पनि एक एक कारण रहेछन्।
कस्तो कारण हुने हो र?
भयो, अब यस्तो कुरा गरेर समय खेर नफालौँ। बरु म बसन्त दाईको घरमा छिट्टै गएर रिता भाउजू र बहिनीलाई ल्याएर आउँछु।
भयो कि शिशिर, उनीहरूलाई लिन नजा, बेकारमा हुँदा नखाँदाको किन टेन्सन बोक्ने हामीले?
किन? सायद तपाईँलाई हाम्रो घर साँघुरो छ, सबैजना अटिन्न जस्तो लाग्यो हो।
अनि के त?
यो बेलामा हामीले यसरी आफ्नो मनमा कालो दाग राख्नु हुँदैन कि भाउजू। त्यसैले मनको कालो दागलाई फालेर मनलाई सफा राख्न सिक्नुहोस् तपाईँले पनि।
छ्या, यसलाई पनि कति जान्ने हुनु परेको होला। दाजुभाइ नै उस्तै छन् के, तुलोमा राखेर जोख्ने हो भने अलिकति पनि फरक छैनन्। भर्खरै मसित एउटा कुरा गरेको मान्छे फेरि उत्तिखेरै अर्को कुरा पो गर्छ त।
ल ल, अब हामी सबैजना सँगै बस्ने भएपछि एक अर्कालाई गर्ने सम्बोधन पनि राम्रोसँग गर्नुपर्छ नि। त्यसैले तपाईँले पनि म तेरी आमा सम्मानको भाउजू हुँ भनेर तत्त मम गर्न पाउनुहुन्न नि। भाउजू भएर भाउजूको ठाउँमा बस्न सिक्नुहोस्। म गएँ।
लु अब शिशिरले राधा भाउजूलाई एकदमै ठिक पो पार्ने भएछन् त।
पक्कै पनि शिशिरलाई त्यही बसन्तीले उचालेर पठाएको होला।
ठिक्क भयो।
अब सधैँभरि बसन्ती हामीसितै बस्न आयो भने त त्यसले मेरो बास खेद्न पनि बेर लाउँदैन। अहिले त यति चाँडै शिशिरलाई उचाल्न भ्याइसकेछ। छ्या।
राधाले पनि कतिसम्म पाप सम्झिन सके हो। बिचरी मधु यता एकदमै दुखी भएर बसिरहेकी छिन्। ज्ञानु आइन्।
मधु, तिमी यहाँ आएर के गरेर बसेकी?
मलाई लास्टै टेन्सन भएको छ ज्ञानु। लौ न, तिमीसँग 6 लाख जति पैसा छ भने बरु मलाई देऊ। तिमीलाई मैले ब्याजसहित छिट्टै फिर्ता गर्नेछु।
खासमा किन चाहिएको हो र मधु तिमीलाई त्यति धेरै पैसा?
हेर न, बसन्तीको घर सहकारीले छिट्टै लिलाम गराउँदैछ अरे। हेर न, बसन्तीको त्यो पापिनी सौतिनी आमाले 7 वर्ष अगाडि 5 लाख ऋण लिएर अहिलेसम्म केही वास्ता गरेकी रहेनछिन्। त्यसैले आज बसन्तीको घरमा सहकारी आएर ताला लगाउँदैछ। तुरुन्तै त्यो पैसा फिर्ता गरिदिन पाए बसन्तीको घर परिवारको गाँस र बासको ठेगाना हराउने थिएन।
साँच्चै दर्शकवृन्द, मधु एकदमै बुझ्ने र सबैको पीडा बुझ्ने नारी छिन्।
लौ न ज्ञानु, के गर्ने होला?
मधु, मसित पनि अहिले त्यत्रो पैसा कहाँबाट हुन्थ्यो र? तिम्रो कुरा सुनेर मलाई पनि लास्टै टेन्सन भयो।
अब हेर न, बसन्तीले त्यो रितालाई कहाँ लैजान्छ होला? यति बेला कस्तो भएको होला उसको मन। म त एकपटक उसको ठाउँमा बसेर सोच्दा पनि पागल हुन लागिसके म त।
के गर्ने त अब? अनि बसन्तेलाई त्यसको सौतिनी आमाले त्यत्रो पैसा सहकारीबाट ल्याएको कुरा अहिलेसम्म थाहा रहेनछ त?
थाहा नभएर त आज बिचराको घरमा ताला लाग्दैछ नि।
तिम्रो बसन्तेसित कुरा भएको थियो हो?
कुरा मात्र होइन, उसित भेट हुँदा म आफैले सहकारीले पठाएको चिठी पढेकी थिएँ।
ओहो, अब के गर्ने होला त? कतैबाट पैसा खोजौँ भने पनि हामीसँग धेरै समय नै छैन।
बुवासित कुरा गरेपछि मैले पनि 3-4 जना मान्छेलाई फोन गरेँ, तर सबैले पैसा छैन भन्छन्। हुँदा हुँदा आज त इन्द्रेको अगाडि पनि पैसाको लागि झुके, तर उसले मलाई पत्याएन। के गर्ने होला ज्ञानु?
बसन्तेलाई एकपटक फोन गर न, सबै कुरा बुझौँ।
बसन्तेलाई अघि नै मैले फोन गरिसकेँ। बिचराले रुँदै अब केही बेरपछि घरमा ताला लाग्दैछ भन्दै थियो। अनि आफ्नै घरमा तालचा लागेको हेर्न नसकेर ऊ कविराज दाईको घरमा आएर बसेको रहेछ।
छ्या, बसन्तेलाई पनि जिन्दगीमा कति धेरै दुःख भोग्न लेखेको रहेछ त। 5 वर्षको उमेरदेखि 20 वर्षसम्म अर्काको घरमा नोकर भएर बस्यो। अनि त्यो पिजडाबाट उम्केपछि सुख पाउँछ कि भन्ने सोचेको, झन् दुःखै दुःखका पहाडहरूले त थिच्न पो थाल्यो त।
त्यही त, हेर न, बरु ऊ एक्लै भएको भए सहरतिर गएर आफ्नो ज्यान पाल्थ्यो होला। अहिले त उसको साथमा रिता पनि छे। अब के गर्ला बिचराले?
भोलि साँच्चै उसको घरमा ताला लाग्यो भने तिमी र म गएर भेटौँ न त। भेटेर सम्झाउँ उसलाई, अनि रितालाई पनि हौसला दिउँ, अनि बिस्तारै उनीहरूलाई हामीले जसरी सक्छौँ त्यसरी सहयोग गरौँला।
भेट्न त भेट्ने, तर भेटेर पनि केही सहयोग गर्न सकिएन भने त्यो भेटको के औचित्य रहला र?
हो मधुले एकदमै सही भनिन्।
मान्छेको जातलाई परेको बेलामा हातले गरेको सहयोगभन्दा बातले गरेको सहयोगले धेरै ऊर्जा मिल्छ रे मधु।
हस्, हुन्छ नि त। त्यसो हो भने भोलि बिहानै जम्ला।
अनि बसन्तेले अब केही न केही सोच त गराएको होला नि। त्यसरी घरमा ताला लागेपछि दिनको घाम रातको शीत छेक्ने ओत त चाहियो नि।
अब कविराज दाइले यतै आएर बस भनेका रहेछन् के रे, सायद त्यतैतिर बस्छन् कि।
अर्काको घरमा बसेर पो कति दिन अटाउलान् र बिचराहरू।
त्यही त, हेर न, यस्तै बेलामा फेरि मेरो जर्मन जाने कुरा चलेको छ। मलाई त रिस उठ्यो भने सबै क्यान्सल गरेर सहरतिर गएर एक्लै बस्न बेर लाउँदिन फेरि।
अब त्यस्तो सोचेर हुँदैन मधु, तिमी जसरी पनि जानै पर्छ। उता गएर अलिअलि कमाइको बाटो भयो भने उतैबाट पनि त बसन्तीलाई सहयोग गर्न सक्छौ नि तिमीले।
हुन त हो के रे, तर हेर न, मलाई त अझै पनि जानै मन छैन।
मन त कसलाई हुन्छ र मधु आफ्नो देश छोडेर जान? बाध्यताले गर्दा पनि त जानै पर्छ नि तिमी।
जान त जानै पर्ला नि। अनि बुवाले मलाई के भन्नु भएको छ त?
के कुरामा मधु?
मैले पैसा मागेको कुरामा के?
केही भन्नुभएको छैन। सबै कुराहरू बुझ्दा अहिले उहाँसँग पैसा रहेनछ, त्यसैले नदिनु भएको हो। यसमा तिमीले दुखी मन नगराऊ।
दुःख त लाग्छ नि ज्ञानु, उता आफूले माया गरेको मान्छेको बिचल्ली भएको छ। उता उसको बिचल्ली हुँदा यता टुलु टुलु हेरेर बस्नु बाहेक केही विकल्प छैन मसित।
चिन्ता नगर, हिँड जाम। बरु भोलि तिमी र म गएर एकपटक भेटेर आम्ला।
मलाई त यो बसन्तीको अहिलेको अवस्था सम्झिँदा पनि घर जानै मन छैन बना।
के गर्ने त, सकेसम्म हामीले उसको
साँच्चै दर्शकबिन, मधुले बसन्तीलाई कति धेरै माया गर्दै रहेछन् त साँच्चै।
उद्धार गर्न त खोजेकै हो, तर जति कोसिस गरे पनि सकिएन। आऊ आऊ जाउँ।
बिचरा बसन्ती।
बसन्ते, तँ अझै यतै छस्?
अब जाने ठाउँ पो कहाँ छ र भाउजू मेरो?
भाउजू नभन् के मलाई काकी भन्। तर शिशिरलाई आजसम्म मैले तँ भनेर आफ्नै सन्तान मानेर बोलाउँदै आएकी छु। अब तिमीहरूले मलाई भाउजू भनेर बोलायो भने त तिमीहरूलाई मैले तँ भन्न अड लाग्छ नि मलाई।
अब भएको नातालाई मेटाएर मेटिन्न के रे भाउजू? त्यसैले केही छैन, तपाईँले हामीलाई जे भनेर बोलाउँदा सजिलो लाग्छ त्यही भनेर बोलाउनुहोस्।
अनि अब के गर्ने सुर छ त? उता आफ्नो घरमा ताला लागिसकेपछि त घाँस र बाँसको यसो व्यवस्था गर्नुपर्ने होला नि त।
हेर, आफन्त भएर पनि कस्ती रहेछन् यी भाउजू आउँदी।
एक दुई दिनसम्म मैले केही पनि सोच्न सकेको छैन भाउजू। हेरौँ, अब एक दुई दिनपछि मन शान्त भयो भने केही सोच्न पर्ला नि त बल्ल।
त्यही एक दुई दिनको लागि पनि त घाँस र बाँस चाहिने होला क्यारे। अब
बिचरा बसन्तीको मन कतिसम्म घोच्न सके कि भाउजू अनुदीले।
आकाशको छानोभित्र निन्द्रा लाग्दैन होला, आकाशको ताराहरू हेरेर भोक मेटिँदैन होला। त्यसैमाथि रिता छिन्, भएन भनेर अहिले त झन् बहिनी पनि छिन्।
भाउजू, केही दिनसम्म हामीले यो घरमा घाँस र बाँस पाउन सक्दैनौँ र?
अब त्यस्तो लाग्छ भने केही दिनको लागि बस न त यतै, तर आफ्नो व्यवस्था पनि छिट्टै मिलाउनु पर्छ भन्न खोजेकी हुँ कि मैले। त्यसैले जिन्दगीमा सकेसम्म आफ्नै खुट्टाले हिँड्दा राम्रो हुन्छ भन्न खोजेकी मैले। तैँले फेरि मेरो कुरालाई अर्कोतिर नसोच है।
यदि मैले अर्कै सोचेको भए अहिले हामीलाई यति ठुलो समस्या परेको बेलामा तपाईँहरूको शरणमा आउँथ्यौँ होला त।
खै अब त्यो त तँ आफैले जान। अनि शिशिर कता गयो त?
हाम्रो घरतिर गएको छ। रितालाई र बहिनीलाई पनि राम्रोसित सम्झाउँछु, अनि फर्केर आउँदाखेरि अलिअलि सामान पनि बोकेर आउँछु भनेर भन्दै थियो के रे।
तैँले पठाएको होस् कि ऊ आफै गएको हो र?
आफै गएको हो। किन र?
भोकाएको थियो होला बिचरा, के खाएर जा भन्नु पर्थ्यो नि त।
राधाको शिशिर र बसन्ते दुवै देवर भए पनि तर अहिले कति धेरै फरक गरिरहेछन्। त्यसो नि तपाईँले पनि देख्न सक्नुहुन्छ, हेर्नुहोस् त।
ल ल, चिन्ता नगर, अब आफ्नो व्यवस्था नभएसम्म तिमीहरू यतै बसौला।
यही कुरा मलाई दाइले भनेको भएर त म यहाँ आएर बसेको हुँ नि।
दाइले त जे पनि भन्छन् नि, अब दाईको कुरा सुनेर सधैँभरि अर्काको खुट्टामा उभिएर पनि त भएन नि।
हुन त हो के रे, तर यो बेलामा म लडिसकेको मान्छे हुँ, उठाउनको लागि कसैको सहारा चाहिन्छ। बिना सहारा त अब म केही समयसम्म उठ्नै नसक्ने भएको छु। त्यसैले केही समयसम्मका लागि अर्कैको सहाराबाट अनि अर्कैको खुट्टाबाट भए पनि त हिँड्न पर्ला नि।
ल ल, मैले के भनौँ, तर त्यो पापिनी सौतिनी आमालाई चाहिँ यत्तिकै छोड्न चाहिँ भएन है, जसको कारण आज तिमीहरूको बिचल्नी भयो हेर त।
उनलाई हामीले सजाय नदिए पनि माथिबाट भगवानले पक्कै दिनेछन् भाउजू, किनकि आज मेरो मन मात्र होइन, मेरो आत्मा पनि रोएको छ।
छ्या, त्यस्ता घटिया आइमाई यो धरतीमा किन जन्म लिन्छन् होला? हेर, आजसम्म सहकारीबाट पैसा ल्याउँदै खाँदै गरेर घरबारै लिलाम बनाउन पुगी।
त्यही त, अब पृथ्वी गोलो छ भन्छन् के रे, घुम्दै फिर्दै जाँदाखेरि एक दिन कसो भेट्न होला। जुन दिन भेट्ने छु ती पापिनीलाई मैले यत्तिकै छोड्ने छैन भाउजू।
ल ल, बस्दै गर है, मैले भित्र गएर बिहानको जुठो भाँडा होला माझ्दै गर्छु।
हुन्छ। हामी यो घरमा आएर बस्दा दाइ र शिशिर जति खुसी हुन्छन् त्यति खुसी हाम्री भाउजू पक्कै हुँदैनन्, किनकि उनको बोलीले अहिलेदेखि नै सबै कुरा प्रष्ट पारिसकेको छ। हे भगवान, मलाई
साँच्चै दर्शकबिन, बसन्तीले पनि आफ्नी भाउजूलाई चिनिसकेका छन्, कस्ती खालकी भाउजू छिन् भनेर।
को पापको सजाय दिँदैछौ यसरी।
उता रिता र रिमा भने एकदमै रुँदै बाटोमा बसिरहेका छन्। लु शिशिर पनि पुगे।
ल, तपाईँहरू त सामान लिएर आइसक्नु भएछ त।
बिचरी रिताले अहिले आफूलाई सम्हाल्नको लागि एकदमै गाह्रो परेको छ। अब शिशिरले भाउजूलाई कसरी सम्झाउन त?
शिशिर, तँ पनि जा त, अलिअलि सामान छुट्या छ कि चेक गरेर आइज। हामीलाई त साह्रै थकाइ लाग्यो।
ल, तपाईँहरू किन रुनु भएको के? अब यसरी रोएर समस्याको समाधान हुन्छ? जे नहुनु थियो त्यो भइसक्यो। अब आउने दिनहरूमा अगाडि कसरी बढ्ने भनेर सोच्नुपर्छ। यसरी रोएर त अब हुँदैन नि त।
नरोएर पनि के गरौँ त शिशिर? हेर त, आजसम्म बस्यो घरमा एक्कासी ताला लाग्यो। यो सब हुँदा जसलाई पनि पिर त परिहाल्छ नि।
अब पिर पर्यो भनेर समस्या टर्ने होइन के रे? सकेसम्म आफ्नो मनलाई बलियो बनाउनु पर्छ। भाउजू, एकपटक सोच्नुहोस् त, यति बेला दाइको मन कस्तो भएको होला? बिचरा आफ्नो घरमा ताला लगाएको हेर्न नसकेर हाम्रो घरमा आएर मनलाई घाइते बनाएर रुँदै बसेका छन्। यति बेला तपाईँहरू झन् यसरी रुन थाल्नुभयो भने दाइको मन झन्भन्दा झन् कमजोर हुन्छ। त्यसैले दाइको मन बलियो बनाउन भए पनि आफ्नो मन आफै सम्हाल्नुपर्छ भाउजू।
के गरौँ त बाबु, मनलाई जति बलियो बनाउन खोज्छु झन् भन्दा झन् कमजोर हुन्छ। हेर्नुहोस् त, सहरको सुख सहलमा हुर्केकी केटी हुँ। गाउँमा बुवा आमाको इच्छा अनुसार बिहे गरेर आए, अनि बिहे गरेर जुन घरमा जिन्दगी बिताउने सपना बोकेर भित्रिएकी थिएँ, आज त्यही घरमा साउको ताला लागेको छ। अनि मसँगै मेरो परिवारको गाँसबास सबै खोसिएको छ र राम्रोसित पखेटा पलाउन नपाउँदै गुँडबाट खसेको बचेराहरूको जस्तै हालत भयो हाम्रो।
के गर्ने भाउजू, सबै चराहरूले लगाएका गुणहरू बलियै हुन्छन् भन्न पनि त सकिँदैन नि। कुनै अल्छी चराहरूले लगाएका गुणहरू कमजोर पनि हुन्छन्। तर भगवानको कृपाले त्यो गुणबाट बचेराहरूलाई बस्ने शक्ति माथिबाटै दिएको हुन्छ। त्यस्तै शक्ति अब दाइले र मैले दिनेछौँ तपाईँहरूलाई, चिन्ता नगर्नुहोस्।
आज मैले बल्ल महसुस गरेँ बाबु, बुढापाकाले आफन्तको छत्र छायाभित्रै घर बनाएर बस्नुपर्छ भनेको यत्तिकै त होइन रहेछ। जुन कुरा आज तपाईँहरूले हामीमाथि एउटा आफन्तको भूमिका निर्वाह गरेको देख्दा छर्लङ्ग भयो। यदि तपाईँहरू हुनुहुन्थेन भनेदेखि साँच्चै हाम्रो त आजदेखि सडकमै बास हुने रहेछ।
आफन्त र दाजुभाइ चाहिने भनेको यस्तै बेलामा त हो नि। अघि पछि जति लडाइँ झगडा गरे पनि परेको बेलामा एकजुट भएर लाग्ने मान्छे नै सच्चा आफन्त हुन्छ। त्यसैले केही नराम्रो नसोच्नुहोस् भाउजू।
साँच्चै दर्शकवृन्द, शिशिरले त आफ्नो बाबुजीलाई साह्रै मजाले पो सम्झाए।
बरु आजसम्म छुटिएर अलग अलग चुलोमा पकाएर खाएका हामीलाई फेरि भगवानको कृपाले एउटै चुलोमा फर्काएको छ। यति सम्झेर खुसी हुनुपर्छ कि अब।
शिशिर दाई, बसन्ती दाईले घरमा के गरेर बस्नु भएको छ नि? बिचरा कति तनावमा हुनुहुन्छ होला है।
बसन्त दाईको मन धेरै पटक टुट्दा टुट्दै बलियो भएको छ बहिनी। जस्तै खोलामा पाइने ढुङ्गाहरू चोट खाँदा खाँदै जति बलियो हुन्छन् नि, हाम्रो बसन्ती दाईको मन पनि त्यसरी बलियो भएको छ। जसरी हाम्रो बसन्त दाईले पनि त्यो खोलाको ढुङ्गा जस्तै धेरै पटक चोट खाएका छन् अनि खोलाको ढुङ्गा जस्तै मन बलियो बनाएर बसेका छन्। त्यसैले तिमीले बसन्त दाईको केही चिन्ता नगर। बरु भाउजू तपाईँले पनि आफ्नो मनलाई बलियो बनाउनु पर्छ अब।
ल ल शिशिर, त एकपल्ट घरमा गएर केही सामान छुट्यो कि हेरेर आइ त। फेरि तैँले ढिला गरिस् भने घरमा ताला लगाइदिएलान् र फेरि सामान यत्तिकै होला।
ल ल तपाईँहरू पनि जानुहोस्, म छिटछिटो गएर चेक गरेर आइहाल्छु।
हुन्छ त, अब हामीहरू पनि जाउँ, हिँड।
दाई, तपाईँ बिस्तारै जाँदै गर्नुहोस् है। घरमा गएर बसन्ती दाईलाई हौसला दिँदै गर्नुहोस्। भाउजू र म एकैछिन शिशिर दाईलाई पर्खेर आउँछौँ।
हुन्छ त, मैले के भनौँ, तर चाँडै आऊ है।
हस् दाई।
बाफ्रे, भारी त खतरा बोके त हौ कविराज दाइले पनि।
भाउजू, तपाईँले किन यस्तो गर्नुहुन्छ के? आफ्नो मनलाई बलियो बनाउनुहोस् न। हेर्नुहोस् त, बसन्ती दाईको अगाडि पनि तपाईँले यसरी रुनुभयो भने अनि बसन्ती दाईलाई हिम्मत कहाँबाट आउँछ त? यो बेलामा हामीले दाईलाई जसरी पनि हिम्मत दिनुपर्छ। यदि दाईले हिम्मत हार्नुभयो भने हाम्रो स्थिति झन्भन्दा झन् कमजोर हुन्छ।
खै के हो के हो नानी, बरु एकपटक बसन्तीकी सौताने आमा भनौतीलाई तपाईँ र म भएर खोज्न जाउँ न। त्यसलाई भेटेर सापसित लुसेर आउने थिएँ मैले। त्यसकै कारणले भएको हो यो सब। आज कमसेकम सहकारीबाट त्यत्रो ऋण लिएर आउँदाखेरि बसन्तेलाई भनेको भए आज यो दिन त आउने थिएन नि। हामीले केही न केही उपाय गरेर तिरिहाल्थ्यौँ नि। खै नभएकी पापिनी।
भयो भयो भाउजू, अब त्यस्तो मान्छेलाई गाली गरेर केही फाइदा छैन। बरु हिँड्नुहोस् पो जाम, बसन्ती दाई चिन्ता लिएर बस्नुभएको होला, हामी गएर हौसला दिनुपर्छ। अनि उहाँलाई पनि बेसरी हिम्मत आउँछ हामीले हौसला दिएपछि। किनकि अब हाम्रो जिन्दगीको घर कसरी बलियो बनाउने भन्ने बसन्ती दाईको हातमा भर पर्छ। अब हाम्रो जिन्दगीको धुरी खाँबो भनेको बसन्ती दाई हो।
साँच्चै रिमाले त एकदमै सही पो कुरा गरिन् त।
त्यसैले जति सक्छौँ हामीले धुरीखामलाई बलियो बनाऊ।
एकैछिन शिशिर बाबुलाई पर्ख्यौँ अनि जाम्ला नि त।
शिशिर दाई बिस्तारै आउनुहुन्छ के भाउजू, हामी जाम।
नानी, खासमा जसले जे सुकै भने पनि शिशिर बाबु मनको धनी हुनुहुन्छ। हामीले शिशिर बाबुलाई केही समय पहिले कति मन दुख्ने गरी कस्तो हेपेर बोलेका थियौँ। अहिले हेर्नुहोस् त, हामी समस्यामा पर्दा सबै कुरा बिर्सेर सम्झाउन आउनुभयो।
यही त हो नि भाउजू, आफन्त र नजिकको साइनो भनेको। जुन कर्तव्य आज कविराज दाई र शिशिर दाईले देखाउनु भएको छ।
त्यसैले एकैछिन शिशिरलाई पर्खेर जाऊँ न त ल।
हस्, तर बसन्ते दाई बिचराले के गर्नुभएको छ होला यति बेला?
बसन्ते, त अझै यतै बसेको छस्? अनि खै त भाउजू?
भाउजू त भित्र हुनुहुन्छ।
त पनि भित्रै गएर बसेको भए हुन्थ्यो नि, किन बाहिर यसरी टुरो जस्तो गरेर बसेको?
के गरौँ त दाइ, आज समयले मलाई साँच्चै टुरो बनायो। मसित केही पनि छैन, सबै रित्तो भएको छु म।
किन यस्तो भन्छस् बसन्ते? तेरो साथमा म छैन अनि भाउजू छैन, रिता, शिशिर बहिनी सबै छौँ त। घर छ, थोरै धेरै सम्पत्ति छ, अब सबैजना मिलिजुली काम गरेर मिठो मसिनो जे जस्तो भए पनि खाम्ला नि त। अनि सँगै खुसी भएर बसौँला। यसरी चिन्ता लिने होइन नि त अब।
हस् दाइ, आज तपाईँले दिनुभएको यति ठुलो साथको म सधैँभरि ऋणी हुनेछु। अनि रिताहरू खै त?
उनीहरू उहाँ पर बाटोमा बसेका छन्। तपाईँ जाँदै गर्नुहोस्, हामी एकैछिनमा आउँछु भनेर भनेका थिए, अब आउँछन् होला नि।
अनि शिशिर?
शिशिर पनि आएको थियो, केही सामानहरू छुट्यो कि भनेर उतै घरतिर गएको छ।
हस् दाइ, म पनि पर बाटोसम्म रिताहरूलाई सहयोग गर्न जान्छु नि त, हुन्न र?
ल ल जा, तर रिताको अगाडि मन सानो नबना नि फेरि, बिचरीले साह्रै पिर मानेकी छे।
हस्।
जा न त, तिनीहरूलाई पनि छिट्टै लिएर आएस। राधा।
साँच्चै दर्शकवृन्द, दुःख परेको आफ्नो भाइ बसन्तलाई आज कविराजले एकदमै ठुलो साथ दिएर धेरै गुण लगाएका छन्। दर्शकवृन्द, तपाईँहरूलाई सहरिया बुहारीको भाग कस्तो लाग्यो? कृपया यस्तै यस्तै रियाक्सन भिडियो हेर्नको लागि अर्को भागको प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।